अनि त्यो पानी चाहिँ बन्द गरेर रहेछन्
पानी बन्द गरिदिन्छौँ कि तारले गरिदिन्छ।
पानी त गिलास उसको काठा
अब हामीलाई पानी धेरै चाहिने, यतिमा हाल्ने यत्तिकै चाहिन्छ र खाने पानी चाहिँ कुवाबाट लिएर आउँछ।
यो पुरानो छ कि 7 छ
भनिन्छु। अनि के अरे डिक्सी चाहिँ आयो नि, मैले भनेको चाहिँ आयो।
भनिदिनु भएर आयो, तर एउटा मात्रै आएको छ। अब
फोटो खिचेर त कि क्या?
आमा के हुँदैछ यहाँ?
हजुर, यो ढकिया गराउने।
के गर्न लाग्नु भएको छ?
एक आइटम त सकिसक्यो।
ढकिया गराउने तालिम हुँदैछ?
हजुर, ढकिया गराउने तालिम।
खुसी हुनुहुन्छ?
भैया ओ भैया, भैया अन्त बनाउनु नि।
खुसी त छौँ। एक एक खिच्दा त कहाँ सक्नु।
ये के गर्नु त? के राख्नु? शिकार ढकिया होइन, फुलदानी। अनि पुस्दा अनि माछा त्यो हुन्छ नि राम्रो।
अब समाउनेवाला बनाउनु पर्यो।
अब समाउनेवाला गराउने भयो।
त्यहाँ क्वेसन के घर?
के नाम हजुरको?
सुनापति।
हजुर?
त्यहाँ घर छैन
सुनापति।
ए सुनापति।
भाउजू, के अरे ना बहिनी?
के गर्दै हुनुहुन्छ यहाँ?
ढकिया बिन्दैछ।
ढकिया बिन्दै हुनुहुन्छ? योभन्दा अगाडि पनि बुन्नु भएको थियो कि बुन्नु भएको थिएन?
नाइ, पहिलोचोटि हो।
पहिलोचोटि हो? खुसी हुनुहुन्छ?
खुसी छौँ।
सजिलो हुने चाहिँ कति गाह्रो हुने रहेछ?
जाने सजिलो र जाने अप्ठ्यारो।
हो र?
हजुर, सिक्न आएछ।
सिक्न आइरहेछ, सबैलाई सजिलो नै हुन्छ।
कति दिन भयो आज?
सिकाइ बाँकी रहेछ।
आज कै दिन भेल?
22 अरे 2 गते सर, 2 गते बस लाग्यो।
9 दिन,
कति महिना तालिम हो?
एक महिना।
एक महिना
एक महिना हो?
हजुर।
ए बिक्री हुन्छ बुनेपछि? कतिको माग छ बुझ्नु भएको छ?
बिक्री गर्न लागेको छैन बाबु आज। अब सकिएपछि
माग हुन्छ
के भन्न चाहनुहुन्छ तपाईँ जस्तै महिला दिदी बहिनी हुन्छ नि घरमा बस्ने, फोकटमा भात खाने, गम गम बस्ने, तिमीलाई के भन्नुहुन्छ?
लाग्छ।
यस्तै तालिम सिकौँ।
गरम भने त।
के नाम हजुरको?
मेरो नाम कमला चौधरी,
कमला चौधरी। घर?
शान्तिनगर छ, डाँडातिर।
ए के गर्दै हुनुहुन्छ आज यहाँ? के भइरहेछ?
अब हामीहरू यो ढकिया बुन्दैछौँ, सिप सिक्दैछौँ।
कतिको खुसी हुनुहुन्छ यसरी गाउँपालिका अध्यक्ष यहाँ आउनु भएको छ,
अब खुसी नै छौँ।
खुसी हुनुहुन्छ?
अब यो सिप यो तालिम नदिएको भए अब हामीहरू यो समयमा फोकटमा घर बस्ने थियौँ होइन। अब फोकटमा घर बस्ने थियौँ, घर बस्ने त्यो टाइममा हामीहरू यो सिप सिक्न पाएका छौँ, खुसी नै छौँ।
सिप सिक्न पर्ने रहेछ महिलाले पनि।
हजुर।
के भन्न चाहनुहुन्छ घरमा बसेर गम गम भात खाने सुत्ने महिला दिदीबहिनीहरूलाई?
उनीहरूलाई म के भन्न चाहन्छु भने अब त्यो यस्तो घर यो फोकट टाइममा बस्नुभन्दा बरु यस्तै सिप सिक्न जाम भन्न चाहन्छु। तिमीहरू पनि यस्तो सिप सिक्नुपर्छ भन्न चाहन्छु म।
सिप सिकौँ, आत्मनिर्भर बनाऊ होइन, सक्षम हौ, त्यही हो।
हजुर हजुर।
ल राम्रोसँग सिक्नु होला, त्यस्तो केही समस्या त छैन तपाईँहरूलाई?
समस्या छ थियो, अब त्यो समस्या हामीहरूले भनिसकेका छौँ, अब त्यो चाँडै नै हल हुन्छ आशा छ।
के भन्न?